मेयरजी केही नगर्नुहोस्, काठमाडौँको एक दिनको फोहोर उठाउनुहोस्, सिंहदरबार लिएर राखिदिनुहोस्, 24 घन्टा राखेपछि भोलिपल्ट प्रशासकीय अधिकृत नपठाई सुख। पहिला सडक विभागमा चाहिँ फोहोर खन्याएपछि बल्ल काम भयो होइन र, अब फेरि फोहोर लगेर सिंहदरबारमा राखिदिनुहोस्, अनि बल्ल प्रशासकीय सामान्य प्रशासन मन्त्रालयमै लगेर हाल्नु पऱ्यो कि फोहोर।
होइन तपाईँ
उहाँ एउटा ग्रेट मान्छे हो, उहाँले सोचेर गर्ने हो। मेरो चाहिँ मैले सल्लाह दिने योग्यको मान्छे म होइन फेरि, तर म के भन्छु भने भोलि नै सबै फोहोर उठाएर त्यो मन्त्रालयमा झ्याम्म लगेर खन्याउनुहोस्। अब ती पैसा खर्च गरेन, बालेनले खर्च गरेन भन्छ, अब प्रशासकले अधिकृत नभएपछि कसरी खर्च गर्छ? तलबै दिन सकेको छैन त, यो विकासको काम रोक्दैन। यो रोक्या छ, सामाकोशी खोलाको सबै रोक्या छ। आज किनेर आज खानुपर्ने मान्छेले 2 महिना नपाउँदा के भयो होला?
होइन, कतिपयले त बालेनले तलब दिन सकेन, के गरे बालेनले भनेर पनि भन्न थाले, फुक्न थाले।
महानगरले नेपाल सरकार चलाइदिन्छ 5 वर्ष, त्यति बजेट भएको काठमाडौँको महानगर, उहाँसँग किन सक्दैन काम गर्न? अब त्यो करप्सन गर्ने मान्छेले बालेन कहाँ जान सक्दैन, करप्सन जान सक्दैन, जान सकेन।
भ्रष्टहरू जान सक्दैनन्।
त्यो पछाडि कुकुर बुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भने जस्तो काम गर्नुहोस्। यिनीहरूले आफ्नो मान्छे पठाउनु त्यहाँ भ्रष्टाचार गर्न पाएन, अब जान्छु भन्नेलाई पठाइदिएन। अब कुलमान घिसिङसँग लड्ने हो, देश चलाउने मान्छे एउटा कर्मचारीसँग लडेर बसी देश विकास हुन्छ होला त? ल तपाईँ भन्नुहोस्। कुलमानको बाँकी छ त म्याद त, उहाँलाई अहिले किन चलाउनु पर्यो त्यो मन्त्रीले? आफ्नो जिउमा बैसी हिँड्या देख्दैन, अर्काको जिउमा जुम्रा हेर्न गएर मिल्छ त्यो मन्त्रीले। त्यो पछाडि कुकुर बुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भने जस्तो काम गर्नुहोस्। धर्मनिरपेक्ष छँदै थिएन, यो त अरूले ल्याए, राजा पनि फ्याँकिदिए, राजा पनि सिधाइदिए। ट्रम्पले जे भन्यो नि, अहिले यहाँ एनजिओ आइजिओहरूको घरमा निन्द्रा छैन अहिले।
हो।
अब रोकिदियो त, यो धर्म परिवर्तन गर्नेहरू सबैको अब मुखमा बोझो लाग्यो, अब छैन, केही पनि छैन।
अब
हामी भनेको उनीहरूभन्दा एक स्टेप माथिको मान्छे हो।
हो।
अमेरिकाले नेपाली बोल्न सक्छ, हामी इङ्ग्लिस बोलिदिन्छौँ त। हुन त महानगरमा अब 3 महिनादेखि तलब पाएको छैन भन्छ।
हो, प्रशासकीय प्रमुख हुनुहुन्न अहिले, नपठाएको भन्छन्, कसैले कसैले जान नमानेको भन्छन्,
अब प्रशासनिक प्रमुख त नेपाल सरकारले पठाउनु नि ल्याइन्छ, बालेनसँग काम गर्न रहर गर्ने मान्छे ल्याइन्छ, तर नेपाल सरकारले ती सबैलाई आफ्नो कब्जामा राखेर नदिएको।
हो र?
अब बालेनजीलाई मेरो विनम्र अनुरोध के छ भनेदेखि केही नगर्नुहोस्, काठमाडौँको एक दिनको फोहोर उठाउनुहोस्, सिंहदरबार लिएर राखिदिनुहोस्, 24 घन्टा राखेपछि भोलिपल्ट प्रशासकीय अधिकृत नपठाई सुख। पहिला सडक विभागमा चाहिँ फोहोर खन्याएपछि बल्ल काम भयो होइन र, अब फेरि फोहोर लगेर सिंहदरबारमा राखिदिनुहोस्, अनि बल्ल प्रशासकीय सामान्य प्रशासन मन्त्रालयमै लगेर हाल्नु पऱ्यो कि फोहोर।
होइन, तपाईँहरूले फेरि बालेनको पुरानो रूप हेर्न खोजेको हो?
पुरानो रूप होइन, उहाँ एउटा ग्रेट मान्छे हो, उहाँले सोचेर गर्ने हो। मेरो चाहिँ मैले सल्लाह दिने योग्यको मान्छे म होइन फेरि, तर म के भन्छु भने भोलि नै सबै फोहोर उठाएर सिंहदरबार प्रशासन मन्त्रालय होइन, त्यो मन्त्रालयमा झ्याम्म लगेर खन्याउनुहोस्, नछिराउला, पहिला फोहोर लिन आयो भन्ने, अनि 4-5वटा गाडी लगेर त्यहाँ खन्याउने आउने, प्रशासनिक सचिव त नपठाए सुख अधिकृत उहाँले।
सल्लाह त खतरा दिनुभयो फेरि। भनेपछि यहाँ पनि षड्यन्त्र छ, विकासको कुरामा पनि, जनतालाई दुःख दिने कुरामा पनि षड्यन्त्र भएको, यो पनि प्रशासकीय प्रमुख नहुँदाखेरि भएको भन्ने भान भयो तपाईँलाई?
यो टोटल हो, हेर्नुहोस्। आज इएमएपीमा मेरो माइजूको घरमा बस्नुहुन्छ, महानगरमा काम गर्ने, 2 महिनादेखि कोठा भाडा दिएको छैन। माइजूले मलाई फोन गर्थ्यो, ए हजुर महानगरले तलब दिएछ, उनीहरूले घर बेचेर ल्याएर तपाईँलाई दिने कुरा भएन, बस्नुहोस् पाउँला एक दिन भनेर म हिजो मात्र सम्झाउनु गएको यहीँ अगाडि।
ओहो, त्यस्तो समस्या भइसक्यो अहिले।
बिचराहरू गाडी चढ्नलाई पैसा छैन, खानालाई पैसा छैन, 2 महिना नहुँदाखेरि आज किनेर आज खानुपर्ने मान्छेले 2 महिना नपाउँदा के भयो होला?
होइन, कतिपयले त बालेनले तलब दिन सकेन, के गरे बालेनले भनेर पनि भन्न थाले, फुक्न थाले।
महानगरले नेपाल सरकार चलाइदिन्छ 5 वर्ष, त्यति बजेट भएको काठमाडौँको महानगर कति हुन्छ बजेट भन्ने कुरो एकचोटि सरकारले बुझ्नु पऱ्यो नि। महानगरमा कति बजेट छ भन्ने कुरो सरकारलाई नै थाहा छैन। नेपाल सरकारलाई चाहियो भने ब्याजमा दिन सकिन्छ, महानगरले छैन र। अब ती पैसा खर्च गरेन, बालेनले खर्च गरेन भन्छ, अब प्रशासकले अधिकृत नभएपछि कसरी खर्च गर्छ? तलबै दिन सकेको छैन त, यो विकासको काम रोक्दैन। यो रोक्या छ, सामाकोशी खोलाको सबै रोक्या छ, सामाकोशी खोलाको अब कति रोक्या छ हेर्नुहोस् त, कम रोक्या छ काम।
हो।
ती रेडनमा पुगेर अल्पत्र छ। पानी अस्ति सिमसिम पऱ्यो, 2 दिन पानी पऱ्यो भए फेरि हामी ठाउँको ठाउँमा लड्थे। पहिला पनि एकचोटि भएको थियो त 2 वर्ष अगाडि।
कसरी बुझाएको छ तपाईँहरूले जनताहरूले? कतिले षड्यन्त्र भन्न खोजेका छन्, कसैले होइन बालेनसँग काम गर्न नजानै इच्छा गर्दैनन्, होइन प्रशासकीय प्रमुखहरू बनिरहेछन्, जनताहरूले कसरी हेर्नु भएको छ?
रङ तपाईँले जुन भन्नुभयो नि बालेनसँग काम गर्न चाहन्न भन्ने, तपाईँको कुरा गलत हो।
होइन, धेरैले भनिरहेछ यहाँ जनताको कुरा, जनताको विषय उठान गरिरहेछौँ हामीले।
नै नै बालेनसँग काम गर्न इच्छा गर्ने सचिवहरू कैयौँ छ,
हो हुन त सचिवालयले लेखिरहेछ 12 जना सहसचिवज्यूहरू महानगरसँग आउन तयार छ भनिराख्नु भएको छ, तर एमालेको वरिष्ठ नेता शङ्कर पोखरेलज्यूले के भन्नुभएको छ, किन जान मानेको छैन मेयर साहबले, बालेन शाहले त्यो बुझ्नु पर्यो भनिराख्नु भएको छ।
तयार छ। सरकारले के भनेको छ? शङ्कर पोखरेलले छैन, छैन, त्यहाँ के छ भन्छ होइन। शङ्कर पोखरेलको कुरालाई अब उहाँ एउटा नेता पनि हो, एउटा पार्टीको नेता हो उहाँ, देशको चाहिँ भन्नै मिलेन उहाँलाई। उहाँले कुरा गरेन, कसरी कुरा गरे त?
मिल्दैन,
उहाँसँग काम गर्न सकेन भन्छ, उहाँसँग किन सक्दैन काम गर्न? अब त्यो करप्सन गर्ने मान्छेले बालेन कहाँ जान सक्दैन, करप्सन जान सक्दैन, जान सकेन।
भ्रष्टहरू जान सक्दैनन्,
इमान्दारी मान्छे त त्यहाँ इमान्दार, म एउटा देशको सच्चा देशभक्त मान्छे हो, म यो काम गर्छु भन्ने मान्छे त त्यहाँ गएर गर्छ नि। काम देखाउने ठाउँ त महानगरमा छ त अहिले कार्यकारी।
कामै काम छैन।
अनि बालेनसँग बसेर काम गर्नु, डम्काडम साइन गर्नु, ल के चाहियो कहाँ के गर्ने भन्ने ठाउँ त त्यहाँ हो नि काम गर्ने। अब यिनीहरूले आफ्नो मान्छे पठाउनु त्यहाँ भ्रष्टाचार गर्नु पाएन, अब जान्छु भन्नेलाई पठाइदिएन। अब अनि उल्टो
भ्रष्टाचारको कुरा गरिहाल्नुभयो, अमेरिकाबाट अस्ति राष्ट्रपतिज्यूले सिधै मिडियामै बोल्नुभयो नेपालमा यति यति पैसा जाँदो रहेछ, कस्तो यो भ्रष्ट करप्ट कन्ट्री भनेर भन्यो।
अब तपाईँलाई एउटा कुरा गर्छु, योभन्दा मैले 1.5 वर्ष अगाडि तपाईँलाई भनेको थिएँ होला मैले, होइन, रसियाको र कहाँको बारे भनेको थिएँ मैले यो।
युक्रेनको हो।
अब म एउटा के भन्छु, अमेरिकाले बनेको कुरा संसारलाई आफ्नो आफ्नो कन्ट्रोलमा छ, उसले सबै थाहा छ। नेपाल करप्ट कन्ट्री किन बन्यो भनेदेखि यो सङ्घीयता लाद्यो, हाम्रो देशलाई सङ्घीयता आवश्यक होइन नि, सङ्घीयता मागै थिएन।
प्रदेश काम छैन यो देशलाई।
गृहयुद्ध पनि, यो जुन गृहयुद्ध गरे नि, जुन जनयुद्ध, त्यो हाम्रो देशमा सङ्घीयताको त्यहाँ खाएकै छैन। पछि आएर कुन कुनले लादिए, धर्मनिरपेक्ष छँदै थिएन, यो त अरूले ल्याए, राजा पनि फ्याँकिदिए, राजा पनि सिधाइदिए। तर ट्रम्पले जे भन्यो नि, अहिले यहाँ एनजिओ आइजिओहरूको घरमा निन्द्रा छैन अहिले, थाहा छ कि छैन तपाईँको?
राजा अहिले बोल्न थालेछ फेरि। हो।
अब रोकिदियो त, यो धर्म परिवर्तन गर्नेहरू सबैको अब मुखमा बोझो लाग्यो, अब छैन, केही पनि छैन।
अब
अब धर्म परिवर्तन गर्छु भनेको पनि दिन गए, एनजिओ आइजिओ चलाएर खानेको पनि दिन गए, अब युएसआइडीले चाहिँ पैसै नदिने भइयो, ट्रम्पले त अब दिँदै दिन्न भनिसक्यो त सिधै ब्यान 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 ब्यान।
एमसिसी जस्ता प्रोजेक्टहरू क्यान्सल भयो।
अब
कसरी हेर्नु भएको छ? मेयर साहबले यसको प्रतिक्रिया दिनुभयो, अमेरिकाले भ्रष्ट भन्दाखेरि मेयर साहबले तपाईँहरू पनि अल्छी हो भनेर उहाँले लेख्नुभयो, तर जो जो राष्ट्रवादी नेताहरू भनेका छन् उहाँहरू चुपचाप बसे भनेर जनताले गुनासो पोखिराख्नु भएको छ।
बडो राम्रो अमेरिकामा नपढ्या भनौँ भने उनीहरूको देश नै संसारमा चल्ने ल्याङ्ग्वेज भयो।
हो
हामी भनेको उनीहरूभन्दा एक स्टेप माथिको मान्छे हो।
हो
अमेरिकाले नेपाली बोल्न सक्छ, हामी इङ्ग्लिस बोलिदिन्छौँ त, होइन?
हो
उनीहरूले त अलि राम्रो परेको साइन्स वैज्ञानिक त सबै लाने हो, उनीहरूको देशमा वैज्ञानिक छैन। अमेरिकाको वैज्ञानिक इजरायल इन्डियाको छ, क्युबाको छ, तिनीहरूले त वैज्ञानिक किन्ने हो। वैज्ञानिक छ भने उहाँ अमेरिकामा ल सांसद बराबरको तलब दिन्छु, तिमीलाई यो दिन्छु त्यो दिन्छु भनेर त्यो वैज्ञानिक लिन्छ। अरू कुरा त अरू कुरा छोडिदिनुहोस्, इन्डियाको पूर्व राष्ट्रपति अब्दुल कलाम ऊ अमेरिकामा साइन्टिस्ट गर्नुमा गएको मान्छे हो, उसलाई उहीँ राख्न खोज्दा ऊ नबसिकन इन्डिया आएर इन्डियामा चाहिँ उसले न्युक्लियर बनाएर देखाएन।
हो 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 देखा
उसलाई उहाँ के चाहिन्छ तिमीलाई अमेरिकामा एउटा सांसद बराबरको एउटा बिल्डिङ घर फेसिलिटी सबै दिन्छु, सेक्युरिटी दिन्छु भन्दाखेरि उसले म मेरो देश जान्छु भनेर आएर इन्डियालाई आज कहाँ बनाइदियो।
हो
आज इन्डिया विश्वको चौथो तेस्रो ठाउँमा छ।
हो हो।
कसले बनायो? अब्दुल कलामले। त्यो म मान्छु उहाँलाई। त्यतिखेरको प्रधानमन्त्री
होइन, हाम्रो नेताजीहरूलाई के भएको त, एउटा रिप्लाई दिन सकेनन्।
हाम्रो नेताहरूलाई एउटा देशको कार्यकारी प्रधानमन्त्री एउटा मेयरसँग, एउटा कार्यकारी प्राधिकरणको कुलमान घिसिङसँग लड्ने हो। देश चलाउने मान्छे एउटा कर्मचारीसँग लडेर बसी देश विकास हुन्छ होला त? ल तपाईँ भन्नुहोस्। एउटा धरानबाट आएको मेयर संसारको चाहिँ अहिले श्रम पिता भनेर चिनिन्छ, उसलाई भेट्न आउँदा ऊ ओहो संसारले चिनेको, संसारमा श्रम पिता बनेको मान्छे म जानुपर्छ धरानमा, मैले हौसला बढाउनुपर्छ भन्ने कि
होइन, प्रधानमन्त्रीज्यूलाई त अहिले होइन कतिले भनिरहेको छ, कतिपय टिकटकर साथीहरूसँग भेट्न समय हुने गाग्री लिएर आएको धरानबाट होइन, तपाईँले भनेको छ श्रमको पिता हर्क साम्पाङज्यूलाई किन भेट्न समय भएन भनेर चौतर्फी आलोचना भइरहेछ नि उहाँको,
होइन। त्यो त सबैले देखिहाल्यो, उहाँले त भेट्नै चाहेन त, काम गर्ने मान्छे उहाँलाई हुँदै नहुने रहेछ त। गफ दिने उखा टुकुन दिने मान्छे मात्र चाहियो हाम्रो प्रधानमन्त्रीलाई।
हो र?
अनि हर्क साम्पाङलाई नभेट्नुको अर्थ के हो? तपाईँ सबै यो पब्लिकले बुझिदिनुहोस्। काम गर्ने मान्छे भएन, मेयरले मागेको मान्छे किन दिँदैन, कर्मचारी अधिकृत किन दिँदैन, हर्क साम्पाङ किन भेट्दैन? यिनीहरूलाई नभेट्नुको अर्थ यिनीहरूले राम्रो काम गर्यो भने भोलि हाम्रो यो ठाउँमा बस्ने बाटो छैन, अब हामी झोली टुम्बा बोकेर जानुपर्ने दिन आउँछ भनेर उहाँहरूलाई काम रोक्नको लागि उहाँहरूलाई नभेटेको। बालेन, हर्क, हाम्रो गोपी हमालजी, कुलमानजी, उहाँहरूलाई नभेट्नुको अर्थ यिनीहरूलाई मैले हौसला दिएँ भने यिनीहरूले जुन जुन राम्रो काम गर्छ, पछि हाम्रा कार्यकर्ता त सबै गएर हामी झोली टुम्बा बोकेर हिँड्नुपर्ने दिन आउँछ भनेर यी नेताहरूले यिनीहरूलाई साथ नदिएको हो। अब हामी पब्लिक साथ दिन्छौँ, हामी साथ दिन्छौँ। यी बालेन, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, उहाँलाई हामी साथ दिन्छौँ, हामी छौँ।
बालेन शाहलाई साथ दिनुहुन्छ, हर्क साम्पाङ, गोपी हमाल सबै, कुलमान घिसिङ।
तपाईँहरू नआतिकन काम गर्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ। तपाईँहरूलाई केही भयो भने हामी प्राधिकरणमा तपाईँहरूलाई केही गरेको खण्डमा हामी आउँछौँ, हामी पब्लिक जान्छ।
होइन, नेताज्यूहरूलाई अथवा होइन नेताहरू जो जसले देश चलाउनु भएको छ, अहिले अमेरिकाको राष्ट्रपतिले भ्रष्ट करप्ट कन्ट्री भनिराख्दाखेरि नेताहरूको चित्त दुख्यो कि दुखेन? जनताहरूको एकदमै चित्त दुखेको छ। कति मान्छे त रोएर टिकटक बनाएर भन्दै थियो, रोएर अमेरिकामा बस्ने नेपाली जनताहरू, नेपालकै जनताहरू रोएर। तपाईँलाई कस्तो भान भएको थियो त्यो कुराहरू सुन्दाखेरि?
म भन्छु यो हामीलाई चाहिँ चित्त दुख्यो नि, हामी अल्छी होइन, हामी मेहनती हौँ, हामी काम गर्छौँ, खान्छौँ नि त।
हाँस्नु आएको थियो तपाईँको नि?
नेताहरूलाई हामी चाहिँ चित्त दुख्यो, नेताहरूलाई त कहाँ चित्त दुख्छ त? उहाँहरू त हाँसिरहेछ, चोरलाई चोर बन्यो, अब के गर्ने, खुट्टा उठाउनु पऱ्यो भने जस्तो भयो कि करप्सन बनिएको छ। हामी त 100% करप्सन हो नि त यिनीहरू त। यिनीहरू सबैको आफ्नो कोही स्विस ब्याङ्कमा छ अरे, केही कम्बोडिया छ अरे, कोही के छ भनेका छन्, उनीहरूको नहुने। अब आफ्नो चाहिँ आफ्नो आसेपासेको केही नहेर्ने त्यो कुलमान, यो हाम्रो बालेनजी, अब कुलमानलाई हिजो मात्र स्पष्टीकरण सोचिरहेको छ, पाँचौँचोटि सोचिरहेको छ त्यो मन्त्री, जो मान्छे चाहिँ यो रेड क्रसको चाहिँ करप्सन गरे भनेर पत्रिकामा आइरहेछ स्काउटको।
सोधेको सोधै स्काउटका कुराहरू उहाँको होइन, अहिले मन्त्रीजी हुनुहुन्छ
अब यस्ता मान्छेले एउटा इमान्दारी कर्मचारीलाई चलाउनु खोजेर हुन्छ?
होइन, साँच्चीकै अस्ति मेयर बालेन शाहले लेखेको, प्रिय प्रधानमन्त्रीज्यू नेपाली भएर बाँच्ने आधार दिनुहोस् भन्नुभएको छ, मलाई मेयर भनेर बिर्सिनुहोस् भन्नुभएको छ।
है दिनुहोस्, हामीलाई बाँच्न दिनुहोस्, काम गर्ने। उहाँले मान्छे कामतिर लागेन, जो काम गरेको छ पछि अब यो मान्छेले फेरि पनि अर्को 5 वर्ष यसरी काम गरिदियो भने यो काठमाडौँमा हाम्रो हैसियत छैन, हामी कहाँ जानुपर्ने हो? हर्क यिनीहरूले काम यसरी गर्यो, कुलमानले गर्यो, अब कुलमानको बाँकी छ त म्याद त, उहाँलाई अहिले किन चलाउनु पर्यो त्यो मन्त्रीले? हँ, पहिला आफ्नो जिउमा हेर्नु पर्यो नि, आफ्नो जिउमा बैसी हिँड्या देख्दैन, अर्काको जिउमा जुम्रा हेर्नु गएर मिल्छ त्यो मन्त्रीले? अलिकति ध्यान दियोस्, राम्रोसँग ध्यान दियोस्। हामी यी 4-5 जनाको पछाडि हामी छौँ, यो जनता छ, हामी साथ दिन्छौँ, उहाँहरू ढुक्कले काम गर्नुहोस्। तुरन्त मेरो एउटा आग्रह, अन्तिम आग्रह है हजुर, काठमाडौँ महानगरमा प्रशासनिक अधिकृत तुरन्त पठाइयोस्, अन्यथा मैले एउटा म सल्लाह दिन त सक्दिनँ, तैपनि मेरो सल्लाह चाहिँ मान्नुहोस् मेयरजी, भोलि नै 2-4 ट्रक लगेर फोहोर प्रशासन मन्त्रालयको गेटमा राख्नुहोस्, त्यसपछि अवश्य पनि पठाउनु पर्यो नि। केही न, यहाँ त सिधा तरिकाले केही पनि हुनेवाला छैन, फोहोर पठाउनै पर्यो, 100% पठाउनु पर्यो, नत्र हुँदैन।
भनेपछि सिंहदरबारमा फेरि फोहोर पठाउनु पर्यो सङ्घीय मामला मन्त्रालयमा,
यो गर्नुहोस्, नत्र तेर्दैन।
नत्र टेर्दैन।
यिनीहरूको कानमा तेल हालेर बसिएको छ, फोहोर लगाएपछि नाकबाट गन्धा पस्छ अनि बल्ल होस आउँछ। ल हस्, सबैलाई मेरो शुभकामना।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद हजुर, thank you so much.
यो काम गर्ने हाम्रा जुन जो हाम्रा 4 जना प्रमुख बने नि हामीले, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमानजी लगायतलाई हाम्रो फुल समर्थन छ।
हो,
जसरी हुन्छ तपाईँहरू नआँटिनुहोस्, तपाईँहरूको काम जानुहोस्, त्यो पछाडि कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ भने जस्तो काम गर्नुहोस्। यही मेरो कामना छ, शुभकामना।
धेरै धेरै धन्यवाद।